विश्वको सबैभन्दा ठूलो लोकतन्त्र भएको दावा गर्ने भारतको बिहारमा भर्खरै विधानसभाको चुनाव सम्पन्न भएको छ। धेरैले अपेक्षा गरे भन्दा विपरीत सत्तारूढ दलहरूको गठबन्धन एनडीएले 202 सिटको बहुमत ल्यायो। राष्ट्रिय जनता दल आरजेडी नेतृत्वको महागठबन्धन 35 सिटमै खुम्चियो। अपेक्षा विपरीत किनभने गत वर्ष मात्र भएको लोकसभाको चुनावमा मोदीकै नेतृत्वमा तेस्रो पटक होमिएको भारतीय जनता पार्टी भाजपाले केन्द्रमा 240 सिटमा खुम्चिएको थियो। बिहारमा भने एनडीए गठबन्धनले 30 सिट ल्याएको थियो। बिहार राजनीति शक्ति, जाति र गठबन्धन परिवर्तनका लागि सधैँ खेल मैदान बन्ने गरेको छ। त्यसो त बिहारमा नीतिश कुमारको सत्ता आरोहण अघि त्यहाँ लालु यादवको राज थियो। सन् 1990मा आरजेडीबाट पहिलो पटक मुख्यमन्त्री बनेका लालु यादवको जादु बिहारमा 20 वर्षसम्म चल्यो। कतिसम्म भने समोसामा आलु रहेसम्म बिहारमा लालु भन्ने नारा एकपटक निकै चर्चित थियो। तर भ्रष्टाचार र अनेकौं विवादमा घेरिएपछि लालुलाई मात दिँदै राजनीति दाउपेचका पक्का खेलाडीका रूपमा चिनिएका नीतिश यसरी उदाएकी 9 पटक बिहारको मुख्यमन्त्री पदमा आसीन भए। यसपटक पनि उनले आफ्नो नेतृत्वको जेडीयूलाई 85 सिट ल्याउँदै विधानसभामा दोस्रो बनाएका छन्। एनडीए घटकमध्ये भाजपा 89 सिट ल्याउँदै पहिलो भएको छ। चिराग पासवान नेतृत्वको लोक जनशक्ति पार्टी रामविलास 19 सिट ल्याउन सफल भएको छ। यही गठबन्धनका अन्य सहयोगी दलले 9 सिट ल्याएका छन्। नीतिशलाई कडा टक्कर दिने सोचिएका लालुका छोरा तेजस्वी यादव चुनावमा राघोपुरबाट झिनो मतले विजयी भएका छन्। उनी चुनाव अघि सबैभन्दा ठूलो पार्टीको नेता थिए र विपक्षको सशक्त अनुहार मानिन्थे। तर सार्वजनिक नयाँ मत परिणाम अनुसार आरजेडी 243 सदस्यीय विधानसभामा 25 सिटमै खुम्चियो। महागठबन्धनका अन्य घटकहरूको अवस्था आरजेडी भन्दा पनि खराब रह्यो। कंग्रेस आईले 6 सिटमा चित्त बुझाउन बाध्य भयो। कम्युनिस्ट पार्टी अफ इन्डिया मार्क्सवादी लेनिनवादी लिबरेसन 2 seat, Indian inclusive party आईआईपीले 1 seat र कम्युनिस्ट पार्टी मार्क्सवादीले 1 सिट जिते। जितपछि प्रधानमन्त्री मोदीले दिल्ली स्थित भाजपाको मुख्यालयमा विजयी सभालाई सम्बोधन गर्दै बिहारमा जंगलराज सकिएको अभिव्यक्ति दिएका थिए।
बिहार के चुनाव में जब मैं जंगल राज की बात करता था, कट्टा सरकार की बात करता था, तो आरजेडी के लोग कभी विरोध नहीं करते, लेकिन कांग्रेस वालों को बहुत चुभता था और बहुत बहुत मोदी क्या बोल रहे हैं, ऐसा क्या बोल रहे हैं। लेकिन आज मैं फिर कहना चाहता हूं, मैं कहूंगा अब वापस नहीं आएगी कट्टा सरकार, अब वापस नहीं आएगी। बिहार के लोगों ने विकसित बिहार के लिए मतदान किया है।
बिहारको विधानसभा चुनावको परिणामपछि चारवटा विषयमा खास चर्चा भइरहेको छ। पहिलो, लालुको किल्ला मानिएको बिहारमा 74 वर्षीय नीतिशको गर्जन झनै चर्किएको छ। युवा नेता तेजस्वी यादवको झिनो मतको विजय परिवारवादको अन्त्यको रूपमा विश्लेषण भइरहेको छ। दोस्रो, कंग्रेसको शर्मनाक हार। राहुल गान्धीको नेतृत्वमा रहेको भारतीय कंग्रेस सन् 2014 पछि भारतीय राजनीतिमा भाजपाको रातापमा हराउँदै गएको छ। गत वर्ष लोकसभा चुनावमा भारत जोडो यात्रा लगायतबाट कंग्रेसलाई सशक्त विपक्षी बनाउन 100 सिट जिते पनि विधानसभा चुनावमा कंग्रेसले लज्जास्पद हार बेहोर्दै आएको छ। बिहारमा 6 सिट राहुल गान्धी र कंग्रेस आएको लागि शर्मनाक हार हो। यस्तै विधानसभा चुनावको अर्को रोचक पक्ष के रह्यो भने चुनाव रणनीतिकार बनेर कुनै बेला कंग्रेस, बीजेपी, ममता ब्यानर्जीसम्मलाई चुनाव जिताएका प्रशान्त किशोर चुनावमा आफै फेल भए। उनको जनस्वराज पार्टीले एक सिट नजित्नुले बिहारको चुनावी मैदानमा प्रशान्त किशोर नराम्ररी चुकेको देखिन्छ। यो चुनावले सबैभन्दा बढी फाइदा कसैलाई दिएको छ भने त्यो प्रधानमन्त्री मोदीलाई हो। सन् 2024मा आफ्नो गुमेको साख जोगाउँदै मोदीले हरियाणा, महाराष्ट्र, दिल्ली र बिहारमा आफ्नो जादु चलाउन सफल भएका छन्। भाजपा नेतृत्वको एनडीएले 6 मध्ये 4 राज्यमा विजयी हासिल गरेको छ। झारखण्ड र जम्मू कश्मीरमा भने मोदीको म्याजिक फेल खाएको थियो। यद्यपि बिहार लगायत राज्यमा पाएको मतले भाजपालाई आगामी 2 वर्षपछि हुने चुनावमा ठूलो प्रभाव पार्नेछ। आखिर हारिसकेको राज्यमा मोदीले कसरी बहुमत ल्याइरहेका छन्, सो विषयमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ, जसमा भाजपाले चुनावमा मत चोरी गरेको राहुल गान्धीको आरोप छ। महाराष्ट्रमा भएको विधानसभा चुनावमा नै एनसीपी, कंग्रेस पार्टी र शिवसेनाबाट भाजपाले मत चोरेको र त्यसमा निर्वाचन आयोगले सहयोग गरेको गान्धीले बताए।
एनसीपी, कांग्रेस पार्टी और शिवसेना से चुनाव चोरी किया गया था, ये 100% सच है। तकरीबन 1 करोड़ नए वोटर लोकसभा चुनाव के बाद वोटर लिस्ट में जोड़े जाते हैं नए वोटर आके वोट करते हैं, सारे के सारे नए वोट बीजेपी के अलायंस के खाते में गए।
चुनावमा मत चोरीको विषय गम्भीर हो। एक या दुई सिटको जाँच गर्दा त महिनौ लाग्छ। यस्तो गम्भीर विषयमा निर्वाचन आयोगले सीसीटीभी फुटेज सार्वजनिक गर्ने त परको कुरा, उल्टै आयोगसँग केही भिडियो नभएको जवाफ दिँदै आएको छ। यस्तै चुनाव अघि मतदातालाई प्रभाव पार्ने गरी योजना ल्याउनु आचार संहिता विपरीत छ। बिहारमा सेप्टेम्बरमा मुख्यमन्त्री रोजगार योजना घोषणा गरिएको थियो। त्यसको 10 दिनपछि चुनाव आयोगले बिहारमा चुनावको मिति घोषणा गर्यो, जसमा योजना अन्तर्गत झण्डै 75 लाख महिलाको खातामा साना व्यवसाय सुरु गर्नका लागि 10,000 भारू सिधै पठाइयो। मुख्यमन्त्री नीतिश कुमारले आफ्ना चुनावी र्यालीहरूमा महिलाहरूलाई आरक्षण, जागिर र आफ्नै व्यवसाय गर्न चाहनेलाई 10,000 सहयोग गरिएको स्मरण गराएका थिए। विपक्षी महागठबन्धनले निर्वाचनको मुखैमा ल्याइएका यी योजनाको विरोध गरे पनि त्यसलाई रोक्न सकेनन्। बिहारमा महागठबन्धनले मतमा धाँधली, जातीय गणना, वायु प्रदूषण, आय असमानता जस्ता मुद्दा उचाले पनि मतदाताको ठूलो हिस्सा विकास, स्थिरता र लक्षित सुविधाको पक्षमा उभिएको देखिएको भारतीय सञ्चार माध्यमले विश्लेषण गरिरहेका छन्। राहुल गान्धीको दीर्घकालीन आक्रोश केन्द्रित राजनीतिक शैली, Modi, RSS, Adani, Ambani, election commission लगायतका विषयले जनताको मत परिणाममा बदल्न सकेन। यद्यपि सोच्नुपर्ने विषय के छ भने गोदी मिडिया भनिने भारतीय मूलधारका मिडियाले मत परिणाम अघि भाजपा गठबन्धनलाई बहुमत देखाएको थिएन, तर चुनावमा सुनामी आएपछि विपक्षी दलको अल्छीपना र भाजपा गठबन्धनको मेहनतको चर्चा गरिरहेको छ। यदि मिडियाले विपक्षी दलको मेहनत देखेकै थिएन र भाजपा मात्र मेहनत गरिरहेको थियो भने चुनावमा किन भाजपाले बहुमत ल्याउँछ भन्न सकेनन्। कुनै पनि चुनावमा रेफ्री निर्वाचन आयोग र मिडिया हुन्छन्, तर ती दुवैले भाजपाको फाइदाका लागि भूमिका निर्वाह गरेको आरोप लागेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।